प्रधानमन्त्री बनेपछि पहिलो पटक हिजो बालेन शाहले विभिन्न देशको राजदूतहरूसँग सिंहदरबारमा भेटघाट गर्नुभयो। भेटघाटको क्रममा उहाँले सबै राजदूतहरूलाई एक किसिमले राम्रो सम्बन्ध सबै देशसँग हामी बनाएर लान्छौँ भन्ने कुरालाई अनि पहिलाको सरकारले गरेको कामलाई हामी निरन्तरता नै हो, त्यसलाई टुटायो नि होइन भन्ने किसिमको सन्देश पनि दिनुभयो। र विगतमा भारतको राजदूतसँग चाहिँ छुट्टै भेट्ने प्रचलन थियो अरे अरू प्रधानमन्त्रीहरूको, हिजो एकैसाथ भेटघाट भयो सबैको। कसरी हेर्नु भएको छ तपाईँले राजदूतहरूसँग बालेन शाहले हिजो गरेको भेटघाटलाई?
म के देख्दैछु भने बालेन भाइको काम गर्ने स्टाइल बेग्लै छ होइन। अहिलेको नयाँ जमाना नयाँ युग अनुसारको छिटो छरितो छ, त्यो राम्रो छ। अब पुरानो सिस्टम नै लागू गर्ने भएको भए हामीलाई नयाँ अनुहार किन चाहिन्थ्यो, युवा किन चाहिन्थ्यो, हामी ओली शेरबहादुरलाई नै राखिहाल्थ्यौँ नि त। आखिर तपाईँहरूलाई यङ जेनेरेसनलाई सत्ता दिएर देश जिम्मा लगाउन त हामीहरूले पनि त मद्दत गरेको छ नि।
हो।
त्यो 52 लाखमा मेरो विचारमा 60% त हाम्रो जेनेरेसन र नेक्स्ट हामीभन्दा मुनिको जेनेरेसन, भाइहरू त हामीभन्दा दुई जेनेरेसन तल हो नि त।
हो।
त्यो दुई जेनेरेसन माथिमा त्यो 52 लाखमा 60% भन्दा बेसी त हाम्रो भोट छ नि। हामी सबैले परिवर्तन चाहेको, मान्छेमा मात्रै परिवर्तन होइन, काम गर्ने स्टाइलमा परिवर्तन, रिजल्टमा परिवर्तन खोजेको है। यो चिज राम्रो हो। तर बालेन भाइलाई म के भन्छु भने पुरानो सिस्टम पनि चाहिन्छ नयाँ सिस्टम चलाउनलाई होइन।
हो।
सबैभन्दा ठुलो चिज के हो भनेदेखि चाहे नयाँ सिस्टम होस् चाहे पुरानो सिस्टम होस्, त्यो हो जनतासँगको सम्पर्क, जनतामा विश्वास दिलाइराख्ने, जनतालाई आत्मविश्वास जगाउने, जनतालाई हिम्मत जगाइराख्ने, जनतालाई निराश हुन नदिने।
यो बालेन शाहको स्टाइलको कुरा गर्दाखेरिमा अहिले सिंहदरबारमा प्रधानमन्त्री बनिसक्दाखेरि पनि बालेन शाहले जुन स्टाइल महानगरको जस्तो ल्याउन खोज्नु भएको छ, कस्तो भने महानगरमा हुँदाखेरि पनि उहाँले सानो सानो कामहरू नगरवासीहरूको समस्याहरूको लागि मेयरलाई भेट्न नपर्ने, तलभन्दा तलको कर्मचारी या कसैलाई भेटेर समस्या समाधान हुने खालको बनाउनु भएको थियो। अहिले त्यो हिजोको राजदूतहरूसँग भेटघाट गरिसकेपछि बालेन शाहले त्यो राजदूतहरूलाई तपाईँहरू कुनै समस्या या केही कुरा गर्नु पर्दाखेरिमा प्रधानमन्त्रीलाई भेट्नु पर्ने अवस्था हुँदैन, भेट्नु पर्दैन, तपाईँ परराष्ट्र मन्त्रालयसँगबाटै समस्या समाधान गर्न सक्नुहुन्छ, त्यहीँबाट भेटेर तपाईँको कुरा राख्न सक्नुहुन्छ भन्ने तरिकाले हिजो बालेन शाहले त्यहाँ भन्नुभयो। भनेको अर्थ पहिला पहिलाको प्रधानमन्त्रीहरूले राजदूतहरूसँग भेटेपछि सत्ता उथलपुथल हुने खालको किसिमको कुरा हुन्थे। परराष्ट्र मन्त्री त एउटा नामको मात्रै हुन्थे, डाइरेक्ट प्रधानमन्त्रीसँग नै डिल हुन्थ्यो परराष्ट्र के अरे राजदूतहरूको। अब चाहिँ परराष्ट्र मन्त्रीलाई नै त्यो सबै पावर दिएर प्रधानमन्त्री त्योबाट अलग बस्न खोज्नु भएको हो। अब
म त्यही कुरा भन्दै थिएँ, त्यही नयाँ तरिका हुनुपर्छ, समयअनुसारको चेन्ज हुनुपर्छ। अरू देश विकसित देशहरूमा पनि राष्ट्र प्रमुख या सरकार प्रमुखसँग सबैले भेटिराख्दैन। हाम्रै भारतमा भएको एम्बेसेडरले, राजदूतले त्यहाँको प्रधानमन्त्रीलाई भेट्न त पर्लै हुन्छ नि, किनभने तलैबाट काम भयो भने माथि किन जान्छ, कोही पनि जाँदैन।
हो। हो।
तर त्यसमा एउटा चिज चाहिँ के ध्यान दिनुपर्छ भनेदेखि भू राजनीतिको मा आफ्नो पकड हुनुपर्छ। भोलि गएर जुन क्याबिनेट हुन्छ, जुन मन्त्रीमण्डल हुन्छ, तिनीहरूसँग एक अर्काको समन्वय हुनुपर्छ। भोलि प्रधानमन्त्रीको जुन भिजन छ त्यो भिजन सबैलाई थाहा हुनुपर्छ, प्रधानमन्त्रीको काम गर्ने स्टाइल सबैलाई थाहा हुनुपर्छ, नभए त्यही नै अब्स्टेकल हुन्छ। एकछिनलाई भनौँ, कुनै कुरा चिप्लियो अरे परराष्ट्र मन्त्री, त्यसपछि त प्राइम मिनिस्टरलाई भेट्नुपर्छ नि त, चित्त बुझेन भने भेट्छ नि मान्छेले, त्यसैको लागि राजदूत हो नि त।
हो।
राजदूत भनेको त त्यो देशको सम्पूर्ण जनताको र सरकारको प्रतिनिधि हो क्या। राजदूत भनेको यहाँको सचिव जस्तो होइन, त्यो देशको प्रतिनिधि हो। र त्यसले चाहिँ के गर्छ भनेदेखि भू राजनीतिमा त्यसको खेल हुन्छ, त्यसको पकड हुन्छ। त्योसँगको सम्बन्ध बिग्रियो भनेदेखि अरू त्यसको चेन रियाक्सनले अरूसँग पनि सम्बन्ध बिग्रिन्छ।
सम्बन्ध बिग्रिन्छ।
त्यो कुरा हेर्नुपर्छ। मैले अघि भन्न खोजेको कुरा के हो भनेदेखि जनतासँग चाहिँ सम्पर्कमा बस्नुपर्छ, जनताको विश्वास जगाउनुपर्छ, जनतामा आत्मबल देखाउनुपर्छ, उनीहरूमा हिम्मत र जोस जगाउनुपर्छ। त्यो काम सरकार प्रमुखको हो। त्यसकारण जनतालाई बेला बेलामा चाहिँ सम्बोधन गर्नुपर्छ, राष्ट्रको नाममा सम्बोधन गर्नुपर्छ। त्यही राष्ट्रको नाममा गरेको सम्बोधनले नै विदेशी एम्बेसडरलाई पनि रोड म्याप देखाउँछ क्या, सरकारसँग के अपेक्षा गर्नु भन्ने कुरा चाहिँ त्यसैले देखाउँछ। त्यो सजिलो हुन्छ। त्यो चाहिँ बालेन भाइले नगरेको देख्दाखेरि त्यो एउटा कमजोरी छ, त्यो सच्याउनुपर्छ। र इन्टरभ्यू पनि बेला बेलामा दिनुपर्छ, सधैँ दिनु पर्दैन, बेला बेलामा दिनु
इन्टरभ्यू त अहिले अन्तर्राष्ट्रिय बिबिसीले खोज्दाखेरि पनि दिएन बालेनले।
होइन, त्यो दिनुपर्छ। अघि त्यो सधैँ होइन, महिनाको एउटा। त्यसले के गर्छ भनेदेखि अरू चिजभन्दा पनि मान्छेले बालेनमाथि विश्वास जगाउँछ। बोल्दै बोलेन भनेदेखि के हो के हो भन्ने जहिले पनि त्रासमा बसेको हुन्छ। त्यो राम्रो सिस्टम होइन।
जस्तो अब हिजो भारतको एम्बेसडरलाई भेट्दाखेरि, सबैलाई भेट्दाखेरिमा त्यो सिंहदरबारकै त्यही मन्त्रालय त्यो बैठक बस्नेनिर नै त्यहाँनिर पछाडि चुच्चे नक्सासहितको एउटा आफ्नो नेपालको ऊ छ, त्यहाँ झन्डासम्म भएको छ, त्यहाँनिर फोटो खिचाएर अहिले सामाजिक सञ्जालमा हालिएको छ, त्यो भाइरल भइरहेको छ। अनि मान्छेहरूले के भन्दैछ भने बालेनले दिन खोजेको सन्देश अब चुच्चे नक्सा हाम्रो हो, लिपुलेक हाम्रो हो, त्यस कारणले भारतको एम्बेसडरलाई त्यहीँ राखेर फोटो खिच्यो, अब यसले भारतमा पनि तहल्का पिट्छ, अब भारतमा पनि थाहा भयो होला लिपुलेक कालापानी हाम्रो हो भन्ने त्यो सन्देश दिनको लागि बालेन शाहले त्यो रणनीति अप्नाउनु भएको होला, त्यो चुच्चे नक्सा अगाडि बसेर फोटो खिच्नु भएको होला।
होइन, हामी कहाँमा बेसी कुरा गर्ने बानी छ क्या, अघि कसैले तपाईँ भन्नुहोस् कि नभनोस् आफै मफै भने जस्तो होइन। यो बेसी कुरा गर्ने कुरा छ, ठिक छ, त्यो गर्यो, त्यसमा केही फरक छैन। तर भारत डराउँदैन नि, चाइना डराउँदैन नि, त्यस्तै सम्झेको छ होइन।
त्यो सन्देश दिन लागेको होला, त्यो आफ्नो ठाउँमा छ।
मैले के भनेको भनेदेखि त्यो हाम्रो लागि एउटा अङ्ग्रेजीमा बोन अफ कन्टेन्सन भन्छ क्या, एउटा हाम्रो चाहिँ समस्या हो भारत र चाइना, भारत र नेपालको बिचमा। त्यो समस्या के हो भन्ने कुरा बालेन भाइले बुझ्नु। मैले भनिहालेँ नि, सुगौली सन्धि पढ्नु, त्यसपछि गएर महाकाली सन्धि पढ्नु, त्यसपछि गएर यो पञ्चेश्वरको चाहिँ जुन एग्रिमेन्ट छ दुई देश बिचको, त्यसलाई पढ्नु अनि अध्ययन गर्नु, कहाँ के भएको रहेछ अनि मात्रै बोल्नु।
हो।
खालि कानले कान लग्यो लग्यो भन्दैमा कानको पछाडि कुद्ने, कागको पछाडि कुद्ने होइन। त्यो पढेर पहिले आफ्नो गल्ती हेर्नु, कहाँ के भएको छ। किनभनेदेखि हामीले पहिले सुन्दाखेरि महाकाली पारी चाहिँ भारत हो भन्थ्यौँ हामी। जब महाकाली सन्धि भयो त्यसपछि पानी आदि आदि, बिजुली आदि आदि भन्न थाले। भनेपछि आदि नदी हाम्रो भयो, आदि उतापट्टिको भयो, हो कि होइन?
हो।
त्यसपछि मुहानको कुरा आयो। अब त्यो मुहान हामीले मानेको छ कि छैन अहिले भनौँ न, अहिले लेटेस्ट लडाइँपछि सिमाना चेन्ज हुन्छ क्या, कि त किन्नु पर्यो कि लडाइँले जित्नु पर्यो। आज खाडी युद्धमा, युद्धपछिको अहिले सिज फायर छ र उनीहरू शान्ति सम्झौता गर्दैछन्, मिल्छ मिल्दैन थाहा छैन। तर इरानले यहाँसम्म मेरो जस्तो स्ट्रेट अफ हर्मुज चाहिँ मेरो कन्ट्रोलमा हुनुपर्छ भनेको छ।
हजुरमा।
अब आज त्यो शान्ति सम्झौता भएको 24 घन्टा बेसी भइसक्यो, खोलेको छैन। ऊ के भन्छ भने 3वटा शर्त उल्लङ्घन गरेको हुनाले खोल्दिनँ भनिदियो।
अब त फेरि लडाइँ हुनुपर्ने भयो नि त। जबसम्म सम्झौता सन्धि हुँदैन तबसम्म कसको के अधिकार भन्ने थाहा हुँदैन।
हो।
त्यसकारण मैले के भनेको भने अहिलेको लेटेस्ट यो त सिकाइराख्नु परेन, ती 275 सांसदको दिमागमा छ यो खाडी लडाइँको विषयमा।
युद्ध।
हरेक नेपालीले बुझेको छ खाडी लडाइँको विषयमा किन हामी बोलिराखेको छौँ।
हो।
उनीहरूले खाना पकाउने ग्यास पाएको छैन, गाडीको भाडा बढिसक्यो, प्लेनको भाडा बढिसक्यो, तपाईँहरूको मोटरसाइकलको पेट्रोल बढिसक्यो, त्यसले गरिदिँदाखेरि त्यो ठेलामा बेच्नेको पनि सामान महँगो भइसक्यो। सबै खाडी युद्ध भन्ने कुरा त अब त सबैलाई छ्याङ्ग छ।
हो।
अब यसको के नतिजा हुन्छ, त्यहाँ के सन्धि हुन्छ, त्यसलाई युएनले मान्यता दियो भनेदेखि त्यो अब अकाट्य हुन्छ फेरि। त्यस्तै सुगौली सन्धि हेर्नु, त्यसपछिको महाकाली सन्धि हेर्नु, त्यसपछिको पञ्चेश्वर हेर्नु, अनि आफ्नो स्थिति थाहा हुन्छ। त्यसपछि कसले गर्दाखेरि यो भएको रहेछ त्यो जनतालाई बताइदिनु नि, अनि मोदीसँग कुरा गर्नु, अनि सीसँग कुरा गर्नु। किन म यो भन्दैछु भने 72 सालमा सुशील दाईकै पालामा भारत र चाइनाले त्यो एग्रिमेन्ट गरेको हो। अहिले कार्यान्वयनमा ल्याएको पो त, इम्प्लिमेन्ट गरेको पो त, अहिले त गरेको त 72 सालमा, आजभन्दा 11 वर्ष पहिलेको कुरा। त्यसै बेला सुशील दाईले नेपाल सरकारको तर्फबाट चाइना सरकारलाई चिठी लेखेको छ, त्यसको जवाब पनि आएको छ। त्यो पनि हेर्नु के कारण रहेछ त। भारतले त मिच्यो मिच्यो, चाइनाले मिच्नुपर्ने कारण के छ? त्यसले त पक्कै गरेका छैनन् होला, हाम्रा जस्ता हावादारी त नेता पक्कै छैनन् होला। यो चिज गर्नु भनेको मैले। अब म अघिकै हाम्रै नेपालभित्रको कुरा हो। नेपालमा बालेनको सबै चिज राम्रो छ, म त्यसमा केही खोट देखाउँदिनँ। जबसम्म उनको रिजल्ट आउँदैन त्यसपछि म विश्लेषण गरौँला, कहाँ चुके, कहाँ राम्रो गरे, अझ के गर्नुपर्ने हुन्छ, या यति नै सफिसियन्ट हो, पुरा हो भनेर त्यो भनौँला हामी। तर यो जुन उनको काम गर्ने शैली छ, जुन मेथड छ, त्यसले मैले के देख्दैछु भने उनकै पार्टीभित्रबाट यहाँ विरोध खडा हुने मैले देखेको छु। त्यसको लागि आफ्नो पार्टीमा पनि उनले कुरा गर्नुपर्छ, छलफल गर्नुपर्छ। भोलि हामीले थाहा पाएनौँ बालेनले एक्लै गर्यो भन्ने कुरा चाहिँ आयो भनेदेखि यिनको यो मेहनत पनि खेर जान्छ, हामीले दिएको परिवर्तनको लागि भोट पनि खेर जान्छ। त्यो चाहिँ नहोस् भन्न खोजेको मात्रै हो।
अब देउबाको बुढाबुढी, देउबा दम्पतिमाथि पनि पक्राउ पुर्जी जारी भयो। अहिले उता घुमिहिँड्नु भएको छ शेरबहादुर देउबा, स्विजरल्यान्डतिर, हङकङतिर कतातिर घुमिहिँड्नु भएको छ। उहाँमाथि पक्राउ पुर्जी जारी भइसकेपछि अब सायद उहाँलाई इन्टरपोल लाएर हुन्छ कि के गरेर हुन्छ, उताबाट पक्राउ गरेर ल्याउँछ होला नेपाल। अब नेपाल ल्याउने यसरी कुरा आइसकेपछि आफूलाई पक्राउ गर्न लागेको खबर पाएपछि देउबाले हिजो मैले भ्रष्टाचार सष्टाचार त्यस्तो केही पनि गरेको छैन, भ्रष्टाचार नगर्नु यो देशलाई लोकतन्त्रको लागि भनेर मैले आफ्नो जीवन बिताएको छु, त्यस कारणले मैले यो गर्ने कुरा पनि भएन। अहिले मैले पैसा म देखेको यो मेरो अकुत सम्पत्ति भन्ने कुरा सबै फेको, हल्लाको पछि नलागौँ, जय नेपाल भनेर पोस्ट गर्नुभयो। उहाँले त्यो गरेको दिएको अबको दिएको स्पष्टीकरणले त्यो फेक हो भनेको कुराले जनताले पत्याउँछ। उहाँको नाममा 40 अर्बभन्दा बढीको सम्पत्ति प्रारम्भिक अनुसन्धानमा देखिएको भन्ने कुरा आइसक्यो। अब उहाँ सम्पत्ति शुद्धिकरणमा दुवैजना देउबाको बुढाबुढी नै जेल जाँदै हुनुहुन्छ। कसरी हेर्नु भएको छ तपाईँले?
होइन, यो परिवर्तन आएकै यहाँ भ्रष्टाचार चरम सीमामा पुग्यो भनेर परिवर्तन आएको हो नि अघि।
हो हो हो।
त्यस कारणले यस विषयमा कारवाही गर्नु उचित हो। अझ के छ भने अझै जीवित प्रधानमन्त्री प्रचण्ड बाँकी छन् काम सुरु के अरे कारवाही गर्न, होइन।
छन् उहाँलाई पनि तान्दै होला बिस्तारै।
बाबुराम छन्, झलनाथ छन्, वामदेव त के अरे डिप्टी प्राइम मिनिस्टर मात्रै भएको हो, माधव नेपाल छन्।
झलनाथ बाँकी छन्, वामदेव छन्।
बाबुराम र माधव नेपाललाई त मुद्दै छ। झलनाथको विषयमा पनि यो भैरवा एयरपोर्ट कता कता ठेक्कामा उनको छोराको कुरा छ, गिट्टी बालुवा खोलेकोमा छ उनी प्रधानमन्त्री हुँदाखेरि भारत निकासा गरेको, उनको विषयमा साँपकै कुरा छ, हो कि होइन?
हो।
यो सबै चिजमा कारवाही हुनुपर्छ, छिटो कारवाही हुनुपर्छ। किन भन्नुहुन्छ भनेदेखि यो सरकार र यो परिवर्तन आएको नै यही भ्रष्टाचारको कारणले हो, होइन? भ्रष्टाचार निर्मूल हुन्छ, कन्ट्रोल हुन्छ, कारवाही हुन्छ भन्ने आएको हो। यो सही काम गरेको छ। त्यो चिज अब त्यहाँबाट वक्तव्य दिएर हुँदैन, भोलि यहाँ आएर गर्नुपर्छ।
अब यहाँ आएर दिनुपर्छ। मेरो उपचार सिद्धिया छैन अझै भन्दै हुनुहुन्छ नि त देउबा त।
त्यो अब त्यो देशले हेर्ला नि त, यहाँ पो तपाईँ डक्टरलाई प्रभावित पार्न सक्नुहुन्छ, उहाँ त पार्न सक्नुहुन्न।
उहाँ देउबाको उपचार सकिएर हिँड्छ भने ल्याउन मिल्छ अहिले जबरजस्ती।
त्यो त्यहाँको कन्ट्रीले गर्छ। त्यसपछि जुन देशमा छन् त्यो देशले जिम्मा लिन्छ इन्टरपोलबाट, उनी त्यहाँ निगरानीमा हुन्छन्।
इन्टरपोलबाट।
जस्तो अहिले यहाँ ओली छन्, होइन, ओली पनि त हस्पिटलमै छन् नि त, त्यो त्यहाँ निगरानी हुन्छ। यहीँ आएर चाहिँ दबाई, अब उनी त हिँडिराखेको छन्, हस्पिटल बेडमा पनि छैन, होइन?
पार्कतिर घुम्न गइरहेको भिडियोहरू आइरहेको छ।
त त्यो चिज त्यहाँको मेडिकल काउन्सिल हुन्छ, त्यहाँ पनि त्यसले सिफारिस गर्छ। जस्तो यहाँ मेडिकल काउन्सिलले सिफारिस गरेपछि मात्रै बाहिर जाने गभर्मेन्टले पैसा दिन्छ नि,
अब उहाँलाई एउटा कुरा कस्तो लाग्यो भने पाँच पाँच पटक प्रधानमन्त्री भइसकेको मान्छेले एउटा रोग लाग्दाखेरिमा सामान्य उपचार गर्ने हस्पिटलसम्म बनाएको रहेनछ देउबाले।
होइन? यस्तै चिजले त यो परिवर्तन आएको, यो सानो परिवर्तन होइन। यो सानो परिवर्तन र यसलाई गम्भीर रूपमा मैले देख्दैछु स्वतन्त्र पार्टीका मान्छेहरूले पनि, नेताहरूले, यी सांसदहरूले पनि गम्भीर रूपले लिएको छ जस्तो लाग्दैन। यो अहिलेको 21औँ सदीमा र यो जुन यो खाडी युद्ध छ त्यसपछि हुने दुनियाँको नयाँ वर्ल्ड अर्डर कोमा असर पर्छ यिनीहरूको काम कारवाहीले। भोलि नेपाल अब जुन चेन्ज भएको परिप्रेक्ष्यमा चाइना र भारतको बिचमा नेपाल छ, अरू देश जस्तो होइन। हामीलाई त्यो वर्ल्ड अर्डरमा चाइना र भारतको के प्रभाव हुन्छ त्यसको प्रत्यक्ष प्रभाव पर्छ हामीमा।
हो।
त्यसमा कसैले पनि हामी नेपाल बेग्लै हो भन्नै पर्दैन। यो कस्तो हो भनेदेखि दुईतिरको स्ट्रिट लाइट भयो भने भारतमा उज्यालो छ, चाइनामा उज्यालो छ, हामी कहाँमा अँध्यारो हुनै सक्दैन। त्यहाँको उज्यालोले नै अँध्यारो पार्छ, तपाईँ रोक्न पनि सक्नुहुन्न। त्यसकारण पनि यो जुन परिवर्तन छ यसलाई तपाईँहरू यङ जेनेरेसनले सिरियसली लिनुपर्छ। बुद्धि पुर्याउनु भएन भने हामी यो वर्ल्ड अर्डरबाट पछाडि पऱ्यौँ भनेदेखि हाम्रो अस्तित्व खत्तम हुन सक्छ।
अब आज देउबा र आजु पक्राउ पर्दैछन् एक हिसाबले हेर्ने हो भने, र आजकै दिनमा केपी शर्मा ओली र रमेश लेखक जेलबाट छुट्दैछन्, यो कस्तो संयोग?
जेलबाट छुट्दैछ नभनौँ न, आज होइन, आज उनीहरूलाई अदालतमा पेस गर्छ, होइन?
आज त पक्का छुट्छन् ओली जेलबाट।
अदालतमा पेस गरिसकेपछि अदालतले के भन्छ, यो मुद्दै नलाग्ने भन्छ कि होइन, हाजिरी के अरे तारिकमा छोडिदिने भन्छ कि
जवानीमा छोड्ने कि तारिकमा छोड्ने कि धरोटीमा छोड्ने कि?
धरोटीमा छोड्ने भन्छ कि होइन, सरकारको पक्ष ठिक रहेछ, यिनीहरूलाई बाहिर छोड्यो भनेदेखि यिनीहरूले जुन साक्षी र प्रमाणमा असर पार्छ भनेर त्यो गर्छ। त्यो काम चाहिँ अब आज चाहिँ अदालतको कोर्टमा जान्छ, त्यो अदालत जान्छ र त्यहीँबाट न्यायालयले के भन्छ त्यो गर्छ।
यो जुन जेनजी आन्दोलनको केसबाट छुट्ने जस्तो नै शङ्का लागेर होला गृहमन्त्री सुदन गुरुङले ओलीको अरू कुराहरू छानबिन गर्नलाई घरतिर पनि छापा मारेको भन्ने कुरा आएको थियो अस्तितिर। के भेटिन्छ र ओलीलाई के सम्पत्ति शुद्धिकरणतिर हाल्न सकिन्छ भनेर यस्तो गरेको हो कि यो जेनजी आन्दोलनकोबाट त उहाँ लगभग लगभग छुट्ने जस्तो निश्चित जस्तै भइसक्यो।
होइन, मैले अघि भने नि त जेनजी आन्दोलनले मतको कारणै भ्रष्टाचार हो।
ओ
अघि त भ्रष्टाचार भनेको सम्पत्ति लुट्नु पनि भ्रष्टाचार हो, गलत निर्णय गरेर देशलाई नोक्सान पुर्याउनु सबै भ्रष्टाचार हो क्या।
जनतालाई दुःख दिनु पनि भ्रष्टाचार नै हो।
आफ्नो अधिकारको गलत प्रयोग गर्नु। त्यो कुर्सी भनेको देशको सेवा गर्नको लागि हो, देशलाई हाँक्नको लागि या जनतालाई आफ्नो अन्डरमा राख्नलाई दिएको त्यो अधिकार होइन क्या।
यो भ्रष्टाचारको कुरा गर्दै गर्दाखेरिमा नेपालमा चर्चा सधैँ के हुन्छ भने नेपालमा जति पनि नेताहरूले भ्रष्टाचार गरेका कालो धन पैसाहरू छन् तिनीहरू सबै स्विजरल्यान्डको स्विस ब्याङ्कमा थन्काएर राखेका छन्। स्विस ब्याङ्क यस्तो ब्याङ्क हो जसमा कसैले इन्फर्मेसन माग्दा पनि त्यहाँको इन्फर्मेसन पाउन सक्दैन। त्यस कारणले अहिले नेपालमा शङ्कै शङ्का अब हो होइन थाहा छैन, तर स्विस ब्याङ्कमा अकुत सम्पत्ति छ हाम्रा देशका नेताहरूको भन्ने कुरा चलेको थियो। हिजो हाम्रो गृहमन्त्री सुदन गुरुङले स्विजरल्यान्डको राजदूतसँग भेटघाट गर्नुभयो र भेटघाटको क्रममा उहाँले भन्नुभयो हाम्रो देशका नेताहरूले भ्रष्टाचार गरेर तपाईँहरूको स्विजरल्यान्डको स्विस ब्याङ्कमा पैसा थुपारेका छन्, त्यो पैसा फिर्ता ल्याउनको लागि हामीलाई सहयोग गर्नुहोस् तपाईँले भनेर चाहिँ राजदूतलाई सुदन गुरुङले भन्नुभयो। अब के स्विस ब्याङ्कको पैसा पनि फिर्ता आउने प्रक्रिया सुरु भएको हो यति भएपछि? अब
भाइहरू, अझ तपाईँहरूलाई राम्रो ज्ञान रहन्छ, अझ पनि सुदनहरूलाई पनि राम्रो ज्ञान छैन। स्विस ब्याङ्कमा पैसा राख्न छोडिसके धेरैले अब, किनभने स्विस ब्याङ्कको पहिले खाता कसको छ भनेर भन्दैन थियो, तर अब भन्न थालेको छ स्विस ब्याङ्कले पनि।
हो।
त्यहाँ गएर आफ्नो प्रक्रिया पुर्याउने हो भनेदेखि र सरकारबाट लुटिएको पैसा हो, मनी लन्ड्रिङको पैसा हो भनेर चाहिँ प्रमाणित गर्न सक्यो भनेदेखि उनीहरूले त्यो पैसा फर्काउँछ पनि। त्योभन्दा पनि खतरनाक अहिले स्विस ब्याङ्कभन्दा पनि ट्याक्स हेभेन भन्छ क्या, जहाँ यस्ता देशहरूले नै, सरकारले नै त्यस्तो सम्पत्तिलाई ल्याउनलाई प्रोत्साहित गर्छ। त्यस्ता छन् के आइल्यान्डहरू भन्ने छन्, दुबई नै हो, हङकङमा छ, सिङ्गापुरमा छ, मान्छेहरूले त्यहीँ राख्छन्। अहिले त्योभन्दा पनि सजिलो र सुरक्षित बाहिर छ र कम्पनीहरूमा हाल्ने गरेर अन्त छ अहिले, अघि अन्त छ त्यो चिज भएको हुनाले
अहिले स्विस ब्याङ्कभन्दा सजिलो अन्त छ। त्यस कारणले स्विस ब्याङ्कमा पैसा राख्छ भने चाहिँ यो 4-5 वर्ष अगाडिको कुरा मात्रै हो।
होइन, छ होला, छ छैन म भन्दिनँ, छ होला, तर सजिलो जहाँ छ त्यहीँ राख्छ नि मान्छेले। चोरेको पैसा छिटो लुकाउँछ क्या। अहिले दुबईमा सबैभन्दा अप्ठ्यारो के परेको छ भने दुनियाँभरको मान्छेहरूले बिजनेस गर्ने सेन्टर दुबई भएको थियो।
हो।
त्यसैले इरानले त्यहाँ जानी जानी मल्टिनेसनल्सहरूलाई हानेको हो नि। त्यहाँ दुबईमा सबैभन्दा बेसी हानेको छ इरानले, किनभनेदेखि त्यो आर्थिक त्यो सेन्टर थियो, त्यो यस्तो दुई नम्बरी धन्दा राख्ने। तपाईँ यहाँ जहिले पनि दुबईमा पैसा राखेको छ भने त्यो स्विस ब्याङ्कको त अहिले तपाईँले सुदन भाइले कुरा उठाएको हुनाले तपाईँले उठाउनुभयो, नभए पैसा कहाँ राखेको छ भनेपछि दुबईमा भन्थ्यो, अनि के अर्को के आइल्यान्ड्सहरू भन्थ्यो, सिङ्गापुरमा भन्थ्यो, कम्बोडियामा भन्थ्यो।
हङकङमा भन्छ, कम्बोडिया
सिङ्गापुरको नाम आज मात्रै कति वर्षपछि मैले सुनेको तपाईँको मुखबाट, हो कि होइन?
हो, स्विजरल्यान्डको।
नभए अखबार सखबारमा पनि आउँदैन त्यस्तो
यो स्विस ब्याङ्कको चर्चा निकै हुने गर्थ्यो नेपालमा।
होइन। त्यो कमन नाम भएको हुनाले उयो फास्ट ट्र्याक बनेर हामीले हेटौँडादेखि काठमाडौँको त्यो सडकलाई फास्ट ट्र्याक भनेको, यहाँ अब कानुन पनि फास्ट ट्र्याक, संविधान पनि फास्ट ट्र्याक, यो एउटा थेगो भयो क्या यो। त्यस्तै त्यो स्विस ब्याङ्क भनेपछि दुई नम्बरी कालो धन लुकाउने ठाउँ भनेको त्यस्ता ठाउँ धेरै छन्।
अन्त अरू अरू भएको ब्याङ्कलाई पनि मान्छेले स्विस ब्याङ्क भनेर चिनिदिन्छन्, त्यो पैसा लुकाउने ठाउँ।
होइन, त्यो पहिलो कुरा के हो भनेदेखि
त्यहाँको पैसा फिर्ता ल्याउँदाखेरिमा के नेपाललाई फाइदा हुन्छ?
त्यो त सरकारको पैसा हो नि, त्यो नभए त्यहाँ फ्रिज हुन सक्छ क्या पैसा। त्यस्तै अब धेरै यस्ता डिक्टेटर,
जो सुदन गुरुङले त्यो अनुरोध गर्दाखेरिमा केही केही त पैसा होला, सबै नभए पनि त्यहाँ केही पैसा त होला त्यो ठाउँमा, त्यो पैसा फिर्ता ल्याउने अब प्रक्रिया सुरु हुन्छ त अब?
तपाईँलाई म एउटा कुरा मैले सबैलाई भन्ने गरेको छु, तपाईँहरूले बुझ्नुपर्ने, यङ जेनेरेसनले बुझ्नुपर्ने कुरा के हो भने भ्रष्टाचार एक्लै हुँदैन, तिनवटा ग्रुप नमिलिकन भ्रष्टाचार हुँदैन। त्यस कारणले यसलाई सङ्गठित अपराध भन्छ क्या भ्रष्टाचारलाई। त्यसलाई सङ्गठित रूप अपराध भन्ने रूप दिएर त्यो चाहिँ हाम्रो पुराना नेताहरूले क्याटेगोराइज गर्न खोजेको। भ्रष्टाचार नै सङ्गठित हुन्छ, यसमा सरकार चाहिन्छ, कर्मचारी चाहिन्छ, व्यापारी चाहिन्छ, ठेकेदार चाहिन्छ, बिचौलिया, यी तिनटाको एउटा या तिनटै मिलेर तीन ग्रुप नमिलिकन हुँदैन।
कर्मचारी हुन्छ।
अहिले तपाईँ जति देख्दै हुनुहुन्छ, जति अहिले आएको छ 40 अरब 50 अरब शेरबहादुरको, अरूको त्यति नै होला, त्यहाँ होला 2 खरब होला एकछिन। 2 खरब मात्रै चाहिँ यहाँ भ्रष्टाचार भएको छैन नि, 32 खरब त हामीलाई ऋण छ होइन। कति हाम्रा सार्वजनिक जग्गा लुटिए होलान्, सार्वजनिक सम्पत्ति लुटिए होलान्, जङ्गल लुटिए होलान्, यो सबै चिज त छ नि। र भन्सार चोरिएको छ, कम्तीमा पनि 50% त चोरिएको छ।
हो।
भनेपछि 10 अरब रुपियाँ भन्सार आउँछ भनेदेखि त 10 अरब त चोरेकै छ। त्यो चोर्ने त व्यापारी नै हुन्छ, व्यापारी, कर्मचारी अनि सरकार नमिलिकन चोरेको हुँदैन।
अनि सरकार
त 60% त उनीहरूसँग छ। यो काठमाडौँको पक्का घर जुन चाहिँ छ यसमा 50% भन्दा बेसी पक्का घर
चोरेकै छ।
त भ्रष्टाचारकै पैसाले बनेको छ त म त भन्दैछु नि त। त्यसकारण एउटालाई समातेपछि अर्को नउम्कियोस् क्या,
भ्रष्टाचारको पहिला पहिला यसो मान्छेहरूले हेर्दाखेरिमा यिनीहरू सत्तामा अहिले नयाँ सरकार नआउँदाखेरिमा चाहिँ सरसर्ती हेर्दाखेरिमा यो ठुला नेता चार पाँचजना नेताहरूलाई समाइदिएपछि सबै भ्रष्टाचारीहरूको ठेगानमा आउँछ, सबैजना भ्रष्टाचारीहरूले पैसा फिर्ता गर्छ भन्ने किसिमको चल्थ्यो कुरा। भनेपछि यति सरल त होइन रहेछ भ्रष्टाचारको यो मान्छेहरूलाई समाउने कुरा।
कहाँ सर त्यो तिनीहरू त भागिहाल्छ नि, तिनै व्यापारीसँग पैसा हुन्छ। तपाईँ अरूको कुरा
त्यो नेताहरूसँग पैसा हुँदैन।
छोड्नु, यहाँ जति ठुल्ठुला कम्पनी छ, पुराना कम्पनी छ, भाटभटेनी नै लिनुहोस् न, भाटभटेनीको त्यो मिनबहादुर गुरुङ, मेरो दाईको घर त्यही भाटभटेनी के अरे कोमा हो, अघि मेरो आफ्नो दाई, त उनको पालामा उनी एउटा किराना पसलको मालिक हो है।
हो। हो।
त्यहाँ सबै कर्मचारीका पैसा, ब्ल्याक मनी अनि व्यापारीका पैसा, गिर्जाबाबुको पैसा कुन कुन ठाउँमा थियो हामीलाई थाहा छ, अर्काको पैसा कुन ठाउँमा छ त्यो थाहा छ। यो ओम्नी यति किन यस्तो भयो, यी बतासे सतासे, यी हाम्रा मालपानी किन यति धनी भए, किन यति छिटो धनी भए, हामीलाई थाहा छ। मेहनत गरेर कमाउन त टाइम लाग्छ, त्यसलाई त पचाउन पनि टाइम लाग्छ। यो चिज सबै स्पष्ट छ। त एउटा चिज खालि तपाईँले हामीहरूले के गर्यौँ पहिले पनि भनौँ न, राजाको टाइमदेखि नै उसलाई मात्रै समात्यौँ क्या, कर्मचारी र मन्त्रीहरूलाई, नेताहरूलाई मात्रै समात्यौँ।
जस्ट प्रमाण मात्रै पुर्याउन बाँकी छ।
त्यसले के गर्यो भने बिचौलिया त जिम्दै भए, फेरि उनीहरू नमरिकन भ्रष्टाचारै मर्दैन, किनभने जुन नयाँ आउँछ त्यसलाई फकाउने त त्यही जान्छ।
हो।
लोग्ने इमान्दार छ भने स्वास्नीपट्टि कताबाट चाहिँ
कसले खान्छ?
स्वास्नीकामा कसरी पस्ने, छोरालाई कसैकामा जाने। एकछिनलाई भनौँ मै प्रधानमन्त्री भयो भने मेरो छोरोलाई गलत सङ्गतमा, प्रचण्डकै लिनुहोस् न कुरा, प्रचण्डको छोरा त्यो अवस्थामा कसले पुऱ्यायो?
हो।
बिचौलियाले पुऱ्यायो। बिचौलियाले पुऱ्याएपछि आखिर काल पनि त्यही नै भयो। अब ऊ चाहिँ मरेर गयो, भोलि प्रचण्ड जेलमा जान्छ, त्यो बिचौलिया त मोज गर्छ, त्यसले भोलि गएर बालेनलाई फसाउन खोज्छ, रविलाई फसाउन खोज्छ।
उम्क्यो।
अहिले रविकै जीवी राईहरूको कुरा गरौँ न, जीवी राईले रविलाई फसायो कि रविले जीवी राईलाई फसायो, त्यो त मुद्दा छिनेपछि मात्रै थाहा हुन्छ।
हो।
तर एक अर्कासँग सम्पर्क त छ, नभए मुद्दामा किन एउटा भागेर हिँड्छ, एउटा किन जेलमा पर्नु पर्यो? त यो चिज सुरुदेखिकै कुरा हो। यसमा के छ भनेदेखि हाम्रो नेपालमा घुस खाएर ल्याएको पैसामा बाउआमाले पनि तारिफ गर्छ भने, मेरो छोरोले घुस खायो भन्दैन, कमाएर ल्यायो, मेहनतले ल्यायो, बुद्धिले ल्यायो भनेर भन्छ। त्यो चाहिँ हाम्रो समाजमा घुसलाई कमाउने एउटा जरिया होइन, ट्रिक होइन, कमाउने पेसा सम्झेको छ होइन।
ट्रिक भन्छ, ट्रिक।
त जस्तो अहिले राजनीति गर्नु भनेको पेसा हो होइन, न पैसा लाग्छ न केही लाग्छ। त्यो चिज हाम्रो समाजबाट पनि निक्लिनुपर्छ। जब बाउले परिवारले घुस खाएको पैसा म खान्न भन्ने जबसम्म त्यो आत्मबल आउँदैन, त्यो सोच आउँदैन, तबसम्म भ्रष्टाचार जाँदैन। यो चिज सुरुदेखि नै म कतिपल्ट मेरा साथीहरूलाई भन्छु, तिमीहरू मराओ घुस खान्छौ, तिमीहरू चाहिँ कमायो भनेर भन्छु। स्वास्नी साथीका बाउ आमालाई म भन्छु, कति भन्छु, कमसेकम यो कमाए त नभन्नुहोस् भनेर हामी भन्थ्यौँ। अब मान्दैन, के गर्नु, त्यो बानी लागेको छ।
अब अहिले यतिखेर सांसद बनेपछि हर्क साम्पाङले गिट्टी कुटेको कुरा अहिले निकै चर्चामा छ। अहिले जुन किसिमले हर्क साम्पाङ दार्चुलाको एउटा खोलाको छेउमा बसेर गिट्टी कुट्दै हुनुहुन्छ, त्यहाँका मान्छेहरूलाई श्रमदानमा लगाउँदै हुनुहुन्छ, उहाँले त्यो दार्चुलामा त्यो महाकालीनिर तुइनमा मान्छेहरू झुन्डिएर पर्ने तर्ने समस्यालाई देखेर सांसद हुनुबित्तिकै म त्यहाँ पुल बनाइदिन्छु, झोलुङ्गे पुल भनेर चन्दा पनि सङ्कलन गर्नुभयो माथि त्यो महाकालीनिर पुल हाल्नको लागि भनेर। तर महाकाली नेपाल र भारतको सिमानामा त्यो पुल हाल्न चाहिँ भारतबाट स्वीकृति या केही लिनुपर्ने त्यहाँ मिलेन। त्यस कारणले हर्क साम्पाङले चन्दा उठाए महाकालीमा पुल हाल्न भनेर, पुल हाले तल कतातिरको खोल्से खोलातिर हो कि कतातिर काठको पुल भएको ठाउँमा खोला हाले पुल हाले भनेर निकै विरोध भइरहेछ। हर्क साम्पाङले झुक्क्याए, मान्छेहरूलाई ठगे, चन्दा एक ठाउँको लागि भनेर उठाउने, एक ठाउँमा लगेर पुल हालिदिने भने श्रमदानको त्यत्तिकै चर्चा छ। अनि हर्क साम्पाङले त्यो पुल हाल्नको लागि छनौट गरेको ठाउँको त्यत्तिकै चर्चा छ। कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
हर्कमा सबै मान्छेमा कमजोरी हुन्छ क्या, सस्तो लोकप्रियतामा जानु हुँदैन, बुझ्नुपर्छ सबैभन्दा पहिले बुझ्नु, नबुझिकन कुनै काम नगर्नु होइन। उनले पैसा जम्मा गरे, जनताले चन्दा पनि दिए। अब त्यहाँ त्यो त सही कुरा हो नि, भारतको सिमानामा जाने हो भने, जोड्ने हो भनेदेखि त भारतको सहमति नभइकन त हुँदैन। भारतले पनि नेपालमा बनाउनु पर्यो भने नेपालको सहमति बिना हुँदैन, अर्काको देशमा त्यसै टेक्न त पाइँदैन नि सहमति बिनामा।
हो।
त्यो हाम्रो पुल आवश्यकता थियो भनेदेखि उनले यहीँकै सरकारसँग या यहाँको भारतको एम्बेसेडरसँग टाइम मागेर कुरा गरेर प्रक्रिया पुर्याउन कुनै ठुलो कुरा होइन क्या। भारतले पनि दुईटै देशको जनतालाई सजिलो हो नि। पुल भनेको चिज दुईटा देशलाई जोड्ने पुल त दुईटै देशलाई चाहिने चिज हो नि त, त्यो हो कि होइन?
जोड्ने हो, पुलको अर्थ नै जोड्ने हो।
त त्यसले दोस्ती पनि बढाउँछ, एकअर्कामा सद्भाव पनि हुन्छ, मान्छेसँग चाहिँ मेलमिलाप पनि हुन्छ, देशहरूको दुईटै छिमेकी देशहरूमा सद्भाव बढाउँछ, सरकारलाई पनि काम गर्न सजिलो हुन्छ। त्यो गर्नुपर्ने। त्यसैले के छ भनेदेखि चाहना मात्रै भएर हुँदैन क्या, प्रक्रिया त्यो बुझ्नु पनि पर्छ।
प्रक्रिया पनि पुर्याउनु पर्यो।
ठिक छ, उसको मन साफ छ, सब चिज छ, ऊ भुइँ मान्छेको नेता हो, तर भुइँ मान्छेलाई पनि अहिलेको जुन टेक्नोलोजी छ, अहिलेको नियम अनुसार चल्यो भने पो त्यो भुइँ मान्छेले पनि काम गर्न सक्छ। एकछिनलाई भनौँ, त्यो जुन गिट्टी कुट्ने जो मान्छे छ, त्यो मान्छेसँग मोबाइल भएन भने उसलाई काम गर्न सजिलो पर्छ कि अप्ठ्यारो पर्छ? अब मोबाइल चाहिँ पुरानो जमानाको होइन, म पुरानै जमानाले काम गर्छु भन्यो भनेदेखि उसलाई कति चिजमा अप्ठ्यारो पर्छ। एकछिनलाई भनौँ, उसँग मोबाइल छ भनेदेखि जसलाई गिटी चाहिन्छ, ल मलाई गिटी देऊ है, कहिले म आउँ गाडी लिएर, किनभने गाडी नलिकन त गिटी त आउँदैन। हातले कुट्ने गिटी त कम्तीमा पनि 5 जना 6 जना मिलेर कति दिन लगाएर एक ट्रक हुन्छ,
र अहिले 60 जनाले कुट्दै हुनुहुन्छ दार्चुला।
हो कि होइन? त्यही त म भन्दैछु त, त्यो एक ट्रक नपुगिकन त ट्रक त आउँदैन। आयो भनेदेखि उसले आधी ट्रक लिएर गयो भने उसलाई घाटा लाग्छ। अनि त्यो मोबाइल युज गर्यो भने ल आउनुहोस् है भोलि लिन आउनुहोस् भनेपछि ट्रक आयो, उसको माल तुरुन्तै उठ्यो, क्यास पायो, फेरि अर्को ट्रक तयार पार्न खोज्यो। यो नयाँ टेक्नोलोजी अनुसारको पुरानो काम पनि नयाँ टेक्नोलोजीले गर्नुपर्छ भन्न खोजेको मैले त्यो। त्यसकारण अहिलेको जे सिस्टम छ, पहिले के थियो भनेदेखि भारतलाई पनि थाहा हुँदैन थियो, मतलब हुँदैन थियो, अनकन्टार ठाउँ थियो। अहिले त सबै ठाउँमा आउने जाने सेटेलाइटले, अहिले ड्रोनले सेटेलाइटले चाहिँ मान्छेले चाहिँ निगरानी गर्न सक्छ। त्यस्तो बेलामा जे पनि सिस्टमले गर्नु। तपाईँले एउटा कुनै मिसिन खोल्नुभयो भने त्यसमा औजारले खोल्नुभयो भने छिटो हुन्छ, सजिलो हुन्छ, त्यो मिसिन पनि बिग्रिँदैन।
छिटो हुन्छ।
तपाईँले जबरजस्ती गर्नुभयो भने मिसिन पनि सिद्धिन्छ, काम पनि हुँदैन, के फाइदा भयो? अहिले त्यही चिज
त्यो गिट्टी कुटेर कहिले बनाउने? मान्छेलाई त छिटो चाहिएको छ, आवश्यकता छिटो छ।
होइन त्यहाँ अब
खोलाको छेउमा गिट्टी कुट्दै हुनुहुन्छ, बर्खा लागिसक्यो, अब खोलाले बगाइदिने हो कि के हो त्यो थाहा छैन।
होइन, त्यो त्यतापट्टि पनि नजाउँ, होइन त्यतापट्टि पनि नजाउँ।
मेहनत पानीमै बग्ने हो कि माटोमै मिल्ने हो कि?
त्यहाँ अब क्रसर छैन होला भनेपछि त हातैले कुट्नु पर्यो नि त, त्यस्तो ठाउँ पनि हुन्छ, त्यो ठाउँ होला क्रसर छैन होला, त्यतापट्टि नजाउँ। कसरी गर्यो के गर्यो होइन कि अब अहिले उनको जुन स्पिडमा काम गरेको थियो, जुन जोसले काम गरेको थियो, अब उनले के गर्ने भयो भनेदेखि त्यो रिसले कहीँ यो चाहिँ भारतलाई दोष दिने, चाहिँ भारतले गर्दा हामीलाई रोक्यो भन्ने कुरा होइन नि। भारत सरकारले पनि पर्मिसन लिनुपर्छ त्यहाँ, उनीहरूको डिएमबाट उठ्नु पर्यो, डिएमको अधिकार छैन भनेदेखि त्यहाँको चाहिँ प्रादेशिक सरकार कहाँ जानु पर्यो, त्यहाँबाट चाहिँ क्याबिनेट डिसिजन गरेर आउनुपर्ने हुन्छ, त्यसरी त दिँदैन नि त।
एक ठाउँमा पुल हाल्न भनेर चन्दा उठाएर अर्को ठाउँमा हाल्नु चाहिँ त्यो सही हो कि गलत हो?
जनताको चित्त बुझेको छ भने के भयो त? जनताको पैसा जनताकोमै काममा लागेको छ, अर्को ठाउँमा पनि पुल चाहिन्छ भने चाहिने ठाउँमा हालिदिए त त्यो जनताको माग हो र भनेदेखि त त्यसलाई त के भयो त? जनताकै
झुक्क्याएको त मानियो नि होइन, झुक्क्याएर यो ठाउँमा भनेर चन्दा सङ्कलन गरेर
होइन। त्यो दिनेले पनि त्यो पुल तर्नको लागि दिएको होइन, त्यहाँको मान्छेको लागि दिएको हो कि होइन?
हो।
ती वरिपरिकै त्यहीँकै जनताले अर्को ठाउँमा सुविधा पायो भनेदेखि त्यो चन्दा दिनेले पनि वास्ता गर्दैन। त्यो चन्दाको अपचलन भयो या त्यसको काम अनुसारले भएन या हर्कले आफ्नो खुसीले पुल हाल्यो भनेदेखि चाहिँ चन्दादाताहरूले विरोध गर्ला या केही भन्ला, नभएदेखि त चन्दा जनताकै सेवाको लागि दिनेले पनि जनताको सुविधाको लागि दिएको हो, गर्नेले पनि जनताको सुविधाकै लागि गरिदिँदाखेरि मलाई लाग्छ त्यसमा मान्छेले चित्त दुखाउँदैन।
श्याम सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त हामी एउटा अभियान चलाएको हो होइन, तपाईँहरू तिनजना स्ट्यान्डर्ड, इन्द्रेणी र सिधा प्रहार, र अब अहिले हाम्रो सन्देश पनि हाम्रो यो अभियानमा लागेको छ। यो अभियानमा हाम्रो मसँग भएको वार्तालाप चाहिँ हाम्रो अभियानको अङ्ग हो। यो अभियान नन प्रफिटेबल हो। यसमा सहयोग गर्नको लागि हामीले QR code र हाम्रो फोन नम्बर दिएको छौँ। यी सेवाबाट चाहिँ तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। अहिले आज हामीलाई सल्युसन अटोबाट 1000 सहयोग भएको छ। हरिकुमारी र राजेश गुप्तासँगबाट डेली नै हामीलाई आउँछ र एभरेस्ट ब्याङ्क माध्यमबाट नाम नखुलेको एउटा दाताले 500 गर्नुभएको छ। उहाँहरूलाई धन्यवाद दिन्छौँ। अरूहरूले पनि सहयोग गरेर हाम्रो अभियानलाई टेवा पुर्याउनुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद।